मसीह। प्रेरित 6 को 1 देखि 7 सम्म म पढ्दैछु। I am reading from Acts chapter 6 verses 1 through 7. ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमप्रभुको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका सातजना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्सिनास र एन्टिओकियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। आज म पहिलो कुरो भन्दैछु, responsible church. From these verses, I am talking about responsible church today. This is my first point. पहिलो शताब्दीको मण्डली चाहिँ जिम्मेवारी मण्डली रहेछ। सबले भन्नुहोस्, जिम्मेवारी मण्डली, रेस्पोन्सिबल चर्च। कस्तो खालको जिम्मेवारी? पास्टर लिडरले खानापिना पकाउने, बाँड्ने, चर्च सफा गर्ने, ट्रान्सपोर्टेसन गर्ने सबै काम गर्दो रहेछन्। त्यतिखेर त्यस्तो थिएन, ट्रान्सपोर्टेसन थिएन, चर्च सफा गर्ने थिएन, त्यो लेखेको छैन। तर त्यस्तो काम, फाल्टो काम चाहिँ पास्टरले, लिडरले गर्दा रहेछन्। त्यतिखेर चाहिँ 12 जनाको यहाँ कुरा गरेको छ। 12 जना भनेको येशू ख्रीष्टको 12 जना शिष्य, एकजना झुन्डेर मर्यो यहूदा इस्करियोत, उसको सट्टामा मथियास भन्ने आयो। यी 12 जनाले चाहिँ वचन प्रचार गर्नुपर्ने र प्रार्थना गर्नुपर्ने, यसरी समय बिताउनु पर्ने, तर अन्य काम गर्नु परेको हुनाले गर्दाखेरि उनीहरूले आफूले गर्नुपर्ने काम गर्न सकेनन्। जो पास्टर हो, लिडर हो, टिचर हो, उसले प्रार्थनामा समय बिताउनु पर्ने र उसले वचनको सेवकाई धेरै गर्नुपर्ने, तर उसले त्यो काम गर्न सकेन, किनभने मण्डलीमा काम अरू बढी भयो। त्यसकारण के भने त उनीहरूले सबैले, उनीहरूले पनि मिटिङ गरे। मिटिङ गरेर 12 जना लिडर्सहरूले यस्तो सल्लाह दिए, हामीलाई यो काम गर्नु उचित छैन र हामीले चाहिँ प्रार्थना र वचनको सेवकाईमा समय दिनुपर्छ र यो काम गर्नुको लागि चाहिँ तपाईँहरूले छान्नु पर्यो। यो धेरै महत्त्वपूर्ण मलाई लाग्यो। मैले यो वचन पढ्दै गर्दा, मनन गर्दै गर्दाखेरि हाम्रो मण्डली सफल मण्डली हुनुको लागि हामी सबै जिम्मेवारी हुनुपर्छ। We all must be responsible if we want our church to be a successful church. हाम्रो मण्डलीलाई सफल चर्च बनाउन चाहन्छौँ भने हामी सबै जिम्मेवारी हुनुपर्छ। अनि के गरे त हेर्नुहोस्, यहाँनिर लिडर्सले पनि छानेको छैन, विश्वासीहरू आफैले चाहिँ सातजनालाई छानेको छ। स्टिफनस, फिलिप, प्रखरस, निकोनोर, तिमोन, पर्सिनास र निकोलाउस, सातजनालाई उनीहरूले छाने। अनि यिनीहरूले चाहिँ मण्डलीको जति पनि कार्यभार सम्हाल्नुपर्छ, फाल्टो काम चाहिँ यिनीहरूले गर्न थाले। अनि प्रार्थनाको लागि प्रार्थनामा समय बिताउने र वचनमा समय बिताउने मौका चाहिँ त्यहाँको अगुवाहरूले, ती 12 शिष्यहरूले, प्रभु येशू ख्रीष्टको प्रेरितहरूले पाए। अनि त्यस पछाडि के भयो? 7मा हेर्नु त, 7 पदमा, लुक एट भर्स 7। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। इभन पुजारीलाई पनि धेरै कुरा मन पर्यो, असल लाग्यो र उनीहरूले विश्वास पनि गरे भनेर लेखिएको छ। त्यसकारण हामीले हाम्रो मण्डलीको जिम्मेवारी व्यक्तिगत रूपमा लिनुपर्छ, मण्डली सामूहिक रूपमा पनि मिलेर हामीले कसलाई नियुक्त गर्नुपर्छ यो काम गर्नुको लागि, मण्डलीको काम सम्हाल्नुको लागि, कार्यभार सम्हाल्नुको लागि। यहाँनिर थोरै मात्रै कुरा लेखेको छ, खुवाउने र पियाउने। तर हाम्रो मण्डलीमा आज खुवाउने र पियाउने मात्र छैन, बरु खुवाउने र पियाउने चाहिँ अकेजन हो। क्रिसमसमा खुवाउनु पियाउनु पर्यो है, अरू कति बेला पर्यो, कुनै कार्यक्रम छ भने पर्यो, नभए त त्यो पर्दै परेन। तर हामीसँग धेरै अरू कार्यभारहरू छन्, जिम्मेवारहरू छन्, ती चाहिँ कसले गर्ने भनेर पास्टर्स लिडर्सले छान्नुभन्दा पनि बरु विश्वासीहरूले छान्नु। अनि हाम्रो मण्डलीको लागि यो काम चाहिँ यो व्यक्तिले गर्छ, यो काम चाहिँ यो व्यक्तिले गर्छ भनेर हामीले हाम्रो मण्डलीको जिम्मेवारी हरेकलाई सुम्पिनुपर्छ। अनि मात्रै हामी सफल मण्डली र असल मण्डली बन्न सक्छौँ। 7 पदले के भन्छ? एज अ रिजल्ट के भयो? The word grew. परमेश्वरको वचन बढ्दै गयो। The word of God spread. The gospel spread. सुसमाचार, परमेश्वरको वचन बढ्दै गयो, छरिँदै गयो र चेलाहरूको सङ्ख्या पनि यरूशलेममा अत्यन्तै बढ्यो। चेला भनेको अस्तिको हप्ता हामीले कुरा गऱ्यौँ, मण्डलीको उद्देश्य हो चेला बनाउनु, make disciples. One of the purpose of church is to make disciples. And when does the disciple grow? When a church can make a disciple? कतिखेर एउटा मण्डलीले डिसाइपल बनाउन सक्छ? जब हरेक विश्वासीहरूले आफ्नो जिम्मेवारी आफूले लिन्छ। त्यसको परिणाम स्वरूप परमेश्वरको वचन अथवा सुसमाचार बढ्दै जान्छ, चेलाहरूको सङ्ख्या पनि बढ्दै जान्छ। अनि यो कुरो चाहिँ हामी मण्डलीभित्र मात्रै नभएर बाहिरको मान्छेहरूलाई पनि असल लाग्छ। यहाँ त्यही भएर त पुजारीहरूले पनि यो कुरालाई चाहिँ, यो विश्वासलाई चाहिँ ग्रहण गरे। हाम्रो मण्डलीभित्र पनि धेरै असल, धेरै व्यवस्थित, धेरै सिस्टमेटिक, धेरै अर्गनाइज हुन्छ र बाहिरको मान्छेहरूलाई पनि यो कुराले धेरै प्रभाव पार्छ। र हाम्रो मण्डली 2017मा चाहिँ जिम्मेवारी मण्डली हुनुपर्छ, जिम्मेवारी चर्च, रिस्पोन्सिबल चर्च। अनि म सधैँ भन्छु, चर्च भनेको बिल्डिङ घर होइन, चर्च भनेको को हो? म। आमेन। हामी सबै मण्डली हो भनेदेखि, चर्च हो भनेदेखि हामी सबै जिम्मेवारी हुनुपर्छ। दोस्रो कुरा, प्रेरित 8:1-3 सम्म, Acts chapter 8 verses 1 through 3। तिनको हत्यामा शाऊल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। तर शाऊलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। शीर्षकमा तपाईँहरूले देख्नुभयो, प्रेरित 8को शीर्षकमा के लेखिएको छ? एक्लेसियाको सतावट र विस्तार। एक्लेसिया भनेको मण्डली, चर्च। एक्लेसियाको मिनिङ the called out, बोलाइएको। त्यसै कारण मण्डली भन्ने जो शब्द छ, इङ्ग्लिसमा चर्च शब्द पनि थिएन, किनभने बाइबल नयाँ करार ग्रिक भाषामा लेखिएको। ग्रिक भाषामा चर्चको शब्द एक्लेसिया लेखेको छ। एक्लेसियाको मिनिङ हो the called out people, बोलाइएको, अलग गरिएको व्यक्ति, जनको समूह। त एक्लेसियाको सतावट भनेको मण्डलीको सतावट। र मण्डलीको सतावट प्रेरितको किताबमा हेऱ्यौँ भने अथवा पहिलो मण्डलीलाई हेऱ्यौँ भनेदेखि तिनीहरूको जीवनमा, तिनीहरूको मण्डलीमा ठुलो सतावट थियो, धेरै समस्याहरू थियो। आजको मण्डली, हाम्रो मण्डलीमा हामीलाई अलिकति सानो समस्या आयो भने हामी विश्वासदेखि टाढा हुन्छौँ, हामी धेरै कुराहरूदेखि निराश बन्छौँ, हरेस खान्छौँ। तर पहिलो शताब्दीको मण्डलीलाई आज हामीले तुलना गर्नुपर्छ र 2017मा हाम्रो मण्डली पहिलो शताब्दीको मण्डली जस्तो हुनुपर्छ, हुनको लागि तयार हुनुपर्छ। पहिलो शताब्दीको मण्डलीमा अघि हामी हेऱ्यौँ, सबै जिम्मेवारी थिए, विश्वासीहरू जिम्मेवारी थिए, मण्डलीको कार्यभारहरू विश्वासीले सम्हाले। तर दोस्रो कुरो, त्योभन्दा कडा कुरो र कठिन कुरो चाहिँ ठुलो सतावट थियो। यहाँ के को कुरा छ भने स्तिफनसलाई मारिएको छ, हत्या गरेको छ, विश्वासको निम्ति शहीद भएको छ स्तिफनस। तर कुरा आएको छ शाऊलको। शाऊल को थियो? अहिलेसम्म ऊ परिवर्तन भएको छैन। 9 अध्यायमा उसको परिवर्तनको कहानी हामी पढ्छौँ। तर शाऊल चाहिँ ख्रिस्ट विरोधी थिए, मण्डलीको विरोधी थिए, मण्डलीहरूलाई नष्ट गर्ने, विश्वासीहरूलाई हेर्नुहोस् त घिस्याएर लगेर पुरुष र स्त्रीहरूलाई झ्यालखानामा हालिदिने। अनि उसले चाहिँ रोमी सरकारबाट नै अधिकार प्राप्त गरेर मण्डलीलाई नाश गर्नु भनेर नै ऊ दमस्कसको बाटोमा गइरहेको थियो। जब उसको इन्काउन्टर ख्रीष्ट येशूसँग भयो अनि त्यहाँदेखि उसको जीवन परिवर्तन भयो। तर 8 अध्यायमा हेर्दाखेरि सावल एकदमै कडा खतरा मान्छे छ, जो ख्रीष्ट विरोधी र मण्डलीको विरोधी हो। अनि यहाँनिर जो स्तिफनसको हत्या भएको छ 7 अध्यायमा, त्यसको मुख्य व्यक्ति चाहिँ सावल नै थिए। सावलले नै स्तिफनसको हत्या गरेका थिए र त्यसको साक्षी हुन पनि ऊ राजी भयो। हामीलाई थाहा छ, कुनै मान्छेले कुनै कसैलाई मार्यो भनेदेखि सबै भाग्न चाहन्छ, कोही पनि साक्षी हुन चाहँदैन। तर साउलले के गर्यो? ऊ आफै साक्षी हुन रोज्यो उसले। किन? किनकि ऊ मण्डलीको विरोधी थियो, ख्रीष्टको विरोधी थियो, यति साह्रो कठोर विरोधी थियो। उसले म साक्षी छु भनेर उभिन पनि पछि परेन। त्यसैको कन्टिन्युएसनमा कुरा 8 अध्यायमा हुँदैछ, मण्डलीको ठुलो सतावट भयो। एकदम विश्वासीहरूलाई सतावट थियो त्यो समयमा, तर पनि विश्वासीहरू कहिले पछि हटेनन्। र हामी पढ्दै जति पढ्दै गयौँ प्रेरितको किताबबाट झन् साह्रो सुसमाचार फैलिँदै गयो। अनि प्रेरित 13 जो हामीले पढ्दैछौँ अहिले पछाडि पढ्नेवाला छौँ, प्रेरित 13 देखि सुसमाचार त झन् रोमी सरकारदेखि बाहिर जान थाल्यो। युरोपमा त 13 अध्यायमा नै सुसमाचार पुग्यो। नि कहाँबाट? इजरायलबाट। इजरायल भनेको कहाँ हो? इजरायल एसिया महादेशमा पर्छ, हामी बसेको महादेशमा। येशू ख्रीष्ट युरोपमा जन्मिनु भएको होइन, येशू ख्रीष्ट अमेरिकाको पनि होइन, येशू ख्रीष्ट चाहिँ हाम्रै महादेश हो, एसियामा। तर सुसमाचार चाहिँ यति साह्रो फैलिएर गयो, जति सतावट भयो सुसमाचार मतलब विश्वासीहरू विश्वासमा त्यति नै दह्रो, त्यति नै बलियो। अनि सुसमाचार फैलिँदै युरोपसम्म, यही प्रेरितको किताबमा हामी देख्न सक्छौँ, रोम, स्पेनसम्म सुसमाचार पुगेको। त्यसैको फल पनि हामीहरू हौँ, जसको कारणले गर्दा हामीले पनि ख्रीष्टको सुसमाचार सुन्ने मौका पायौँ। त मैले भन्नु खोजेको, हाम्रो जीवनमा मण्डलीमा त अब त्यहाँको जस्तो सतावट आउँदैन हामीलाई, किनभने हामी अमेरिकामा छौँ। कसैले हामीलाई यहाँ आएर ढुङ्गाले हान्दैन, कसैले हामीलाई यहाँ आएर वर्सिप नगर भन्दैन। तर अहिले भुटान नेपालमा त्यति नै गाह्रो छ आराधना गर्नु। चाइनामा सबभन्दा के परे गाह्रो छ, मुस्लिम कन्ट्रिजमा त सक्दै सक्दैन आराधना गर्नु। तर पनि मण्डली बनिरहेको छ संसारभरि। हाम्रो जीवनमा चाहिँ, हाम्रो मण्डलीमा चाहिँ सानो समस्या आउँदाखेरि हामी कहिले पनि पछाडि नपरौँ। हाम्रो जीवनमा केही पनि आएको छैन। एउटा विश्वासीलाई आउने सतावट, समस्या, खेदो, निन्दा केही छैन। हामी गजबको ठाउँमा छौँ। र हामीले चाहिँ हामीलाई हाम्रो जीवनमा सानोतिनो समस्याहरू आउँदाखेरि हाम्रो विश्वासलाई ती कुराहरूले ढलपल नगरोस्। हामी पहिलो शताब्दीको मण्डली बन्नुपर्छ। हालेलुया। जति कठिन समस्या परीक्षाहरू आइपरे पनि हामी हाम्रो विश्वासबाट कहिले पनि पछि हट्दैनौँ। तर हाम्रै जीवनद्वारा चाहिँ संसारभरिको मानिसहरूलाई सुसमाचार पुर्याउन हामी यहाँनिर छौँ। परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ। जति प्रेरितको मण्डलीलाई समस्या र सतावट थियो, त्यति नै बढी परमेश्वरको वचन सुसमाचार बढ्दै फैलिँदै गएको छ। हाम्रो जीवनमा कुनै समस्या सतावटहरूले हामीलाई रोकावट गर्नुहुन्न। समस्या र सतावटको बावजुद हामीले परमेश्वरको वचन र सुसमाचार बाहिर फैलाउन सक्नुपर्छ। 13 अध्यायको 1 पददेखि 3 पदसम्म, Acts chapter 13 verses 1 through 3. 13 अध्यायको 1 पददेखि 3 पदसम्म। एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। हालेलुया। परमेश्वरको महान काम र चमत्कार हेर्नुहोस् त। अघि 8 अध्यायमा हामीले हेर्दै थियौँ, स्तिफनसलाई मार्ने विश्वासीहरूलाई, मण्डलीहरूलाई घिस्याउँदै लगेर झ्यालखानामा हाल्ने, सरकारबाट अधिकार प्राप्त गरेर मण्डली र विश्वासीहरूलाई संहार गर्ने व्यक्ति अहिले 13 अध्यायमा आएर हामी हेर्दैछौँ। के भन्दैछ तपाईँले याद गर्नु भएन होला, फेरि पनि पढौँ। 1 पदको, तपाईँहरूको बाइबल मेरो जस्तै छ भने अर्को पन्नामा, 13 अध्यायको अर्को पन्नामा, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मने र साउल थिए। कुन साउल? त्यही साउल जसले मण्डली र विश्वासीहरूको सतावट गरिरहेको थियो। त्यही साउल के भयो अहिले? एन्टिओकियाको मण्डलीको विश्वासीहरूले प्रार्थना, उपवास र आराधना गरिरहेका थिए। त्यही समयमा पवित्र आत्माले भन्नुभयो, साउल र बर्नबासलाई मेरो निम्ति अलग गर। हालेलुया। त्यो मान्छे जसले मण्डलीको विरोध सतावट गरिरहेको थियो, विश्वासीहरूलाई मारिरहेको थियो, झ्यालखानामा हालिरहेको थियो, अहिले 9 अध्यायमा आएर उसको जीवन परिवर्तन भयो। अनि यहाँनिर भन्दैछ पवित्र आत्माले र एन्टिओकियाको मण्डलीले साउल र बर्नबासलाई हामीले सुसमाचार प्रचार गर्नको निम्ति पठाउनुपर्छ। हालेलुया। अनि त्यो साउल अहिलेसम्म उसलाई पावल पनि भनेर लेखिएको छैन, अझैसम्म उसको नाम साउलै छ। बर्नबास र साउललाई जुन कामको निम्ति मैले छानेको छु, तिनीहरूलाई त्यस कामको निम्ति अलग गर। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए, अथवा सुसमाचार प्रचार कामको लागि, मिसन कामको लागि पठाइदिए। अब अर्को कुरा हामीले सिक्नुपर्ने, पहिलो शताब्दीको मण्डलीमा तीनवटा कुरा लेखिएको छ 2 पदमा। तिनीहरू आराधना, उपवास र प्रार्थना। तीनटा कुरा। आराधना गर्ने मण्डली, उपवास बस्ने मण्डली र प्रार्थना गर्ने मण्डली थिए। हालेलुया। अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, पहिलो शताब्दीको मण्डलीमा धेरै प्रार्थना हुन्थ्यो भनेर प्रेइङ चर्चको बारेमा अस्ति हामीले कुरा गऱ्यौँ। तर आज दुईवटा कुरा थपिएको छ, not only praying church but worshipping church and a fasting church. आमेन। प्रार्थना गर्ने मात्रै मण्डली होइन, तर आराधना गर्ने मण्डली, आराधना गर्ने मण्डली, उपवास बस्ने मण्डली। आमेन। मैले अस्ति भने तपाईँहरूलाई, हाम्रो चर्चमा आराधना पनि भइरहेको छ, प्रार्थना पनि भइरहेको छ, उपवास प्रार्थना छ। शुक्रबार एकदम थोरै मात्रै हुनुहुन्छ होला, आमाहरू एकदमै कम्ती छन्। तर मैले भन्नु खोजेको कुरा हुन चाहिँ भइरहेको छ, तर धेरै कम्ती भइरहेको छ। 2017मा हाम्रो मण्डली चाहिँ आराधना गर्ने मण्डली, उपवास बस्ने मण्डली र प्रार्थना गर्ने मण्डली हुनुपर्छ। आमेन। In the year 2017, our church must be a praying church, a fasting church, and a worshipping church. प्रार्थना, उपवास र आराधना पहिलो शताब्दीको मण्डलीको मुटु थियो। Prayer, fasting, and worship was the heart of the first century church. पहिलो शताब्दीको मण्डलीले धेरै प्राथमिकता प्रार्थना, उपवास र आराधनालाई दिएका थिए। हाम्रो आजको मण्डलीले पनि धेरै प्राथमिकता प्रार्थना, उपवास र आराधनालाई हामीले दिनुपर्दछ। बाइबलमा हामीले धेरै घटनाहरू देख्न सक्छौँ जहाँनिर प्रार्थना, उपवास र आराधनाको ठुलो शक्ति प्रदर्शन भएको छ। एस्तरको किताब 4 अध्यायको 16 पद, 15 पदमा हामीले हेऱ्यौँ भनेदेखि ठुलो सतावट आइपऱ्यो इजरायलीहरूको लागि। इजरायलीहरूलाई नाश गर्ने शत्रु खडा भयो, जसको नाम थियो हामान। राजाबाट उसले अधिकार प्राप्त गर्यो सबै इजरायलीहरूलाई नाश गर्नको निम्ति। इजरायली भनेको परमेश्वरको जन। अनि मोर्दकै भन्ने इजरायली व्यक्ति धेरै दुखित भएर रानी एस्तर कहाँ गए। रानी एस्तरले जब यो कुरो थाहा पाए, आफू राजमहलमा भएको तर आफ्नो मानिसहरू नाश हुन गइरहेको थाहा पाएपछि धेरै दुखित भएर उसले कराएर चिच्याएर भने, सुसलमा भएका जति सबै मानिसहरूलाई उपवास बस्नको निम्ति घोषणा गर, सबैले प्रार्थना गरून्, परमेश्वरसित छुटकाराको निम्ति प्रार्थना र उपवास गरून्। अनि त्यसपछि म राजा भएकोमा जानेछु।
यदि कानुनको विरुद्ध भए र राजाले मलाई नाश गरे पनि गरोस्, तर म राजा कहाँ जानेछु? अनि सबै मानिसहरूले उपवास बसे, प्रार्थना गरे। एस्तर रानी राजा अहसुरस राजाको पासमा गए। अनि रानी भए पनि कोही पनि राजाको छेउमा जान अपोइन्टमेन्ट बिना सक्दैन। अनि राजाको राजदण्ड हुन्छ, राजाले राजदण्ड यसो गरेर पस्राइदिनुपर्छ, अनि मात्रै चाहिँ उसले आफ्नो कुरा भन्न पाउँछ, आफ्नो अभिव्यक्ति गर्न पाउँछ। यदि राजाले त्यसो गरेन भने उसको मृत्यु हुन्छ, उसलाई मृत्युदण्ड दिनुपर्छ। त्यसै कारण एस्तर रानीले भनिन्, मलाई मारे पनि मारोस्, तर पनि म मेरो जातिको निम्ति जानेछु। सारा इजरायलीहरू मिलेर गरेको प्रार्थना उपवासको फल अनुसार एस्तर रानीले आफ्नो सम्पूर्ण जाति इजरायललाई बचाए हामान शत्रुबाट। अनि हामानले जुन षड्यन्त्र रचेको थियो, एउटा क्रुस जहाँनिर चाहिँ मोर्दकाईलाई मार्ने भनेर, उसको मृत्यु त्यहीँनिर त्यसरी नै भएको छ। हामी दोस्रो इतिहास 20 अध्यायमा देख्न सक्छौँ राजा यहोशापातको बारेमा, किङ जेहोशापात। राजा यहोशापातलाई अम्मोनी, मोआबी र सेईरको सेनानीहरू आए। सारा इजरायलीलाई नष्ट गर्नको निम्ति ती तीन मुलुकका, तीन देशका राजाहरू मिलेर युद्ध गर्न आए। अनि यहोशापात राजाले कहिले पनि आफ्नो शारीरिक बल, बुद्धि चलाउन चाहेनन्, तर यहोशापात राजाले फेरि पनि आफ्ना सम्पूर्ण मानिसहरूलाई यो घोषणा गरे कि सारा इजरायलीहरूले उपवास बसोस् र प्रार्थना गरोस्, अनि आराधना पनि गरेको छ, वर्सिप पनि गरेको छ। त्यसदेखि पछाडि के भयो? शत्रुहरू, परमप्रभु परमेश्वरले शत्रुहरूलाई अलमल्ल पारिदिनु भयो। God made his enemies confused and they started attacking each other. अनि उनीहरू आफैले आफैलाई आक्रमण गर्न थाले र तिनीहरू संहार भएको कुरा हामी देख्न सक्छौँ। नयाँ करारमा येशू ख्रीष्टले पनि धेरैचोटि सिकाउनु भएको छ उपवास प्रार्थनाको बारेमा। तिमीलाई थाहा छ, मत्ती 17:21मा प्रार्थना र उपवास बिना महान कामहरू हुन सक्दैन। येशूले सिकाउनु भयो, तिमीहरूले उपवास बस्दाखेरि सबलाई देखाउने गरी नगर, गुप्तमा गर। यस धेरै घटनाहरू हामी बाइबलमा देख्न सक्छौँ। येशूले पनि, पहिलो मण्डलीले पनि प्रार्थना र उपवासलाई धेरै ठुलो प्राथमिकता दिएको थियो। अर्को पनि वचन पढौँ, पहिलो मण्डलीले प्रार्थना र उपवासलाई प्राथमिकता दिएको, प्रेरित 14को, Acts chapter 14 verses 21, 22, 23. Acts chapter 14, 21, 22, 23. प्रेरित 14को 21, 22 र 23। तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओकियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। आमेन। त्यो पहिलो शताब्दीको मण्डलीमा चाहिँ प्रार्थना र उपवास चाहिँ धेरै, यहाँनिर भनेको छ 23 पदमा। फेरि पनि उनीहरूले प्रार्थना उपवास गरेर त्यहाँ सबै विश्वासीहरूलाई अनि जिम्मेवारी व्यक्तिहरूलाई प्रार्थना र उपवास गरेर नियुक्त गरेको कुरा पढ्न पाउँछ। भनेपछि पहिलो शताब्दीको मण्डलीमा उनीहरूले प्रार्थना, उपवास अनि आराधनालाई धेरै प्राथमिकता दिएका थिए। हाम्रो मण्डली पनि 2017 सालमा हामीले धेरै प्राथमिकता दिनेछौँ, प्रार्थना, उपवास र आराधना। हालेलुया। सबले भन्नुहोस्, प्रार्थना, उपवास, आराधना। Prayer, fasting and worship. In the year 2017, our church, Safe Life Church, is going to give priority to prayer, fasting and worship. Hallelujah. We must be a praying, fasting and a worshiping church like the first century church. अनि हामी देख्न सक्छौँ, जब उनीहरूको मण्डलीमा प्रार्थना, उपवास, आराधना हुन्थ्यो, धेरै महान कामहरू हुन्थे र विशेष गरेर यहाँनिर पावललाई परमेश्वरको सेवाको निम्ति बोलाइएको छ, जसले बाइबल नयाँ करारमा सबैभन्दा धेरै 14वटा पुस्तकहरू लेखेका छन्। जो पावलले लेखेका वचनहरू आज हामी पढ्छौँ। त्यति महान दासलाई अलग गर्ने काम त्यो मण्डलीले गर्यो जुन मण्डलीले प्रार्थना गर्थ्यो, उपवास बस्थ्यो र आराधना गर्थ्यो। हाम्रो मण्डलीले प्रार्थना गर्ने, उपवास बस्ने र आराधना गर्ने मात्रै होइन, यति मात्रै गर्यो भने हामी स्ट्याग्नेन्ट चर्च हुन्छौँ। If we become only a praying church, only a fasting church, only a worshipping church, we will be a stagnant church, a dead sea. मृत समुद्र। मृत समुद्र भनेको बाइबलमा छ, डेड सी भनेको के हो थाहा छ तपाईँहरूलाई? डेड सी भनेको उसको आउटलेट छैन, उसको पानी बाहिर जाने छैन, बगेर जाने छैन, त्यो कुवाभित्रको पानी जस्तो। त्यो के हुन्छ? गन्ध हुन्छ, मैला हुन्छ, गनाउँछ। हामी मण्डली पनि प्रार्थना गर्ने, उपवास बस्ने र आराधना गर्ने मात्रै भयो भने त्यस्तै स्ट्याग्नेन्ट चर्च, त्यस्तै मण्डली हुन्छ हामी। तर प्रार्थना मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। How wonderful are the feet of those who bring gospel, good news, good tidings. कसैले नपठाइकन कसरी मानिसहरूले प्रभुको वचन सुन्न सक्छन् र कसरी प्रभुमाथि विश्वास गर्न सक्छन्? र पठाउने काम चाहिँ मण्डलीको। It is a duty and a responsibility of a church to send out people to preach gospel, good news. मण्डलीको जिम्मेवार हो सुसमाचार प्रचार गर्नको निम्ति हामीले पठाउनु पर्छ। मैले अस्ति पनि हामीले त्यही भन्यौँ, हाम्रो चर्चको vision, produce a Christ follower that worship him and preach good news to all the nations. यस्तो खालको शिष्य जसले प्रार्थना गर्छ, उपवास बस्छ, आराधना गर्छ, त्यसको साथसाथमा सुसमाचार प्रचार गर्छ। हामीले प्रार्थना मात्रै गरेर, उपवास मात्रै बसेर, आराधना मात्रै गरेर हुँदैन। हामी पूर्ण मण्डली बन्न सक्दैनौँ। We cannot be a complete church if we only pray, worship and fast, but do not preach gospel. र हामीलाई पहिलो शताब्दीको मण्डली सिकाएको शिक्षा यो, हामी जिम्मेवारी मण्डली बन्नुपर्छ। We should be a responsible church. हामी प्रार्थना गर्ने, उपवास बस्ने, फास्टिङ बस्ने मण्डली हुनुपर्छ। We should be a praying church, worshipping church and a fasting church. हाम्रो जीवनमा सतावटको बावजुद हामी विश्वासमा बढ्नुपर्छ। We should never be frustrated, discouraged because of bad situations, oppositions in our lives. अनि अर्को कुरा हामीले हेऱ्यौँ, हामीले आत्मिक कुरामा मात्रै ध्यान दिएर मण्डलीभित्र मात्रै असल भएर हुँदैन रहेछ। हामीले बाहिर पनि गएर सुसमाचार प्रचार गर्नु पर्दो रहेछ। We should also go out and preach gospel. बाहिर पनि हामीले गएर प्रचार गर्नुपर्छ। And we see in the book of Acts there used to be a lot of great works of God, great, great miracles. परमेश्वरको महान कामहरू, सुसमाचारहरू फैलिएको विश्वभरि महान कामहरू हामी देख्न सक्छौँ प्रेरितको किताबमा। हामीलाई थाहा छ, प्रेरितको मण्डली एकदमै क्रियाशील मण्डली हो, एकदमै उत्तेजित मण्डली हो। The church we see in the book of Acts is a very excited church, very enthusiastic church, very active church. धेरै क्रियाशील छ, धेरै जोसिलो चर्च छ। हाम्रो मण्डली पनि त्यस्तै क्रियाशील, त्यस्तै जोसिलो, त्यस्तै उत्तेजित मण्डली हुनुपर्दछ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिए।